चुनावी गठबन्धन नगर्ने महामन्त्री गगन थापाको प्रस्ताव र राजकीय पदमा समयसीमा तोक्ने अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावमा कंग्रेस संस्थापन पक्ष आक्रामक देखिएको छ। महामन्त्रीद्वयले ल्याएको प्रस्ताव व्यक्ति लक्षित रहेको र चुनावी गठबन्धन तत्कालीन समयमा निर्णय गर्ने रणनीतिक कुरा भएकाले कंग्रेसले यस्तो विषयलाई समावेश गरिनु अस्वाभाविक हो भन्ने बुझाइ संस्थापन पक्षको छ। तर महामन्त्रीद्वय नै आफ्नो अडानबाट टसमस हुन नखोज्दा देउवाले नयाँ रणनीति अख्तियार गर्ने मुड बनाएका छन्। पार्टीमा शानदार बहुमतमा रहेका देउवा आफू विरुद्ध उपयोग हुने किसिमका प्रस्ताव सहजै पारित गर्न राजी हुने सम्भावना छैन। अझ महामन्त्रीद्वयले चुनावी गठबन्धनमा गरेको एक स्वरले समेत देउवा अझ झोकिएका छन्। आफूलाई अर्को पटक प्रधानमन्त्री बन्नबाट रोक्न महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव ल्याएको बुझेका देउवा यो विषयमा सहमत हुने सम्भावना करिब करिब छैन। यस्तोमा देउवाले बुढानीलकण्ठ बोलाएर उपसभापति र महामन्त्रीसँग पटक पटक छलफल गरे पनि निष्कर्ष निकालिसकेका छैनन् भने सभापति देउवालाई उनकै दौतरी नेताहरूले महामन्त्रीद्वयको प्रस्तावलाई अनुमोदन गर्ने होइन भनेर अप्रत्यक्ष दबाव र धम्की पनि दिइरहेका छन्। महामन्त्रीद्वयको प्रस्तावमा सहमत हुन नसक्दा केन्द्रीय समिति बैठक समेत सर्दै गइरहेको छ। गगनले चुनावी गठबन्धन नगर्नमा जोड दिइरहेका छन् भने विश्वप्रकाश एक्जिट पोलिसीमा केन्द्रित छन्, जुन कुरा अहिलेको अवस्थामा पार्टीका लागि घातक हुने कंग्रेसका शीर्ष नेताहरू नै बताउने गरेका छन्। अर्को, पार्टी महाधिवेशनको मिति अहिले नै तय गर्नुपर्ने प्रस्तावले देउवा थप आक्रामक बन्न पुगेका छन्। विभिन्न कारणहरू देखाउँदै 4-4 वर्षमा गर्नुपर्ने पार्टी महाधिवेशन सभापतिले 1.5 वर्षसम्म सार्न सक्छन्। पार्टी विधानले दिएको यो सुविधा प्रयोग गर्ने मुडमा देउवा छन् भने इतर पक्ष 4 वर्ष कार्यकाल सकिने बित्तिकै महाधिवेशन मिति तोक्नुपर्ने अडानमा छ। यसले पनि कंग्रेसभित्रको टसल थप उत्कर्षमा पुगेको छ। देउवालाई गलाउन नसकेका महामन्त्रीद्वयले भाषामा केही लचकता अपनाउन सहमति जनाए पनि महाधिवेशनको मिति तोक्ने, राजकीय पदको समयसीमा राख्ने र चुनावी गठबन्धनबारे प्रष्ट हुनुपर्ने अडानमा छन्। तर देउवा चुनावी गठबन्धन रणनीतिको कुरा भएको र कार्यनीतिको विषय नभएकाले अहिले नै भन्न आवश्यक नरहेको तर्क गरिरहेका छन्। एक्जिट पोलिसी र महाधिवेशनको मितिमा भने देउवा कठोर नै सुनिने गरेको बताइन्छ। कानूनले तोकेको समयभित्रै महाधिवेशन गर्ने र एक्जिट पोलिसीको विषयमा समय सीमा नहुनेमा देउवा प्रश्न छन्, जुन एजेन्डामा महामन्त्रीद्वय अझ कडा रूपमा पेश हुन चाहन्छन्। के गर्लान् देउवा? महामन्त्रीद्वयको प्रस्तावमा देउवाले सहमति जुटाउने सम्भावना कम देखिन्छ। पार्टीमा बहुमत भएकाले मतदान गरेर भए पनि देउवा आफ्नो निर्णय लागू गराउने पक्षमा छन्। यस्तोमा चुनावी अङ्कगणितलाई स्वीकार गर्दिन भन्ने नैतिक आधार नहुने भएकाले पनि देउवाको जोड त्यता जान लागेपछि महामन्त्री द्वय गगन र विश्वप्रकाश अलपत्र पर्ने विश्लेषण कंग्रेस वृत्तमा हुने गरेको छ। सकेसम्म सहमति जुटाएर अघि बढ्न खोजेका देउवाले केही समय पर्खिने र महामन्त्रीद्वय सहमत नभएपछि निर्वाचन गराएरै भए पनि आफू अनुकूल निर्णय गराउने पक्षमा देखिएपछि कंग्रेसको आन्तरिक राजनीति समेत चलायमान बन्न पुगेको छ। महामन्त्री द्वयलाई मनाउन देउवाले बिहिबार पनि उनीहरूसँग छलफल गर्दैछन्। तर इतर पक्षले भने यही मौकालाई लिएर आफ्नो मत र एकता परीक्षण गर्ने अवसरको रूपमा लिएको छ। संस्थापन पक्ष र इतर पक्षबीचको यो टसललाई कंग्रेसले कसरी पार लगाउला आमचासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।